हेलो सर, ओहो पुरै टिकटक, मोबाइल, फेसबुक पुरै लाइभ के हो सर यो? काम गर्न कतिको सहज असहज चाहिँ भइरहेको छ यति साँगुरो कोठामा?
अब असर त अलिक गाह्रै छ नि, अब सेवाग्राहीहरू उभिनुपर्छ त्यहाँ होइन।
ओहो यहाँ त के हो यो? आमामा पुरै भिड छ त यो त, के हो यो?
वडा अध्यक्षज्यूलाई नै भेट्न आएको 2 घन्टा भइसक्यो, खोइ आउँदैछौँ आउँदैछौँ भनिराख्नु भएको छ, खोइ 10 मिनटमा आउँदैछु भन्दा भन्दै 2 घन्टा भइसक्यो।
जहाँ चाहिँ हामी आज ओबीको वडा फोकसकै सिलसिलामा आइरहँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै वडा नागरिकहरू, वडावासीहरू आउनु भएको छ।
नाली तपाईँलाई जाम भएर निकास छैन,
पोल उखालेको,
ए ए अँ म बिहान रिपोर्टिङ पनि गरिरहेको थियो।
पोल उखालेर त्यत्तिकै छलङ्ग राखेको छ। पुरै पुरै हामी पुरै पीडित भएर त्यसकै लागि हामी यहाँ भन्न आएको।
तारहरू लथालिङ्गै छ पुरै, बच्चाहरू लडिरहेछ, सिटी पल्टिरहेछ।
ए हजुर,
यो एक वर्ष भइसक्यो समस्या, घर खानामा धुलो, कपडामा धुलो, जिउ चिलाउने, अब सास फेर्न गाह्रो हुने।
ए विराटनगर महानगरपालिकाको यो 13 नम्बरको वडा कार्यालयमा चाहिँ प्रदेश नम्बर 1 भनेर अझै पनि किताब लेखिएको रहेछ।
हामी ध्यान दिएन पनि। म त महिला सदस्य थिएँ, मलाई त महिलामा बिजी थाना र एसपी डिएसपी गर्दा ठिक थियो।
ए हजुर, अहिले यहाँ कार्यवाहक वडा सदस्य हो?
हजुर हजुर, वडा अध्यक्ष।
ओहो नमस्कार नमस्कार। ए अहिलेको वडा अध्यक्ष।
हजुर,
आमामामा, यो कार्यवाहक सम्हाल्दाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
हुँदो रहेछ नि अप्ठ्यारो त। जनता हेर्नुहोस् लाइन लागेको छ, आफू टाइममा आउन सकिएन अनि जनताको टाइममा काम गर्न सकिएन, त्यही त हो नि। हजुरहरूले निवेदन दिनुभएको
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला। हामीले यो सबै कुरामा हामीले निवेदन दिन थाल्ने हो भने त हामी निवेदन दिएरै घरमा बस्छौँ।
र मैले कुनै पब्लिकले पनि आएर यसो यसो छ यथावत, मलाई चाहिँ इमिडिएटली यो गरिदिनुपर्छ भनेर हजुरहरूको त्यो काम होइन, यो काम मेरो हो।
जब चाहिँ नागरिकहरू चाहिँ तपाईँकै वडा कार्यालय घेराउ गर्न आउनुपर्ने, तालाबन्दी गर्न आउनुपर्ने, अनि मात्रै काम थालिने गर्ने
कहाँ के गर्नुपर्ने हो अझै जे हुन्छ हामी जनप्रतिनिधिलाई हामी त्यो चेक गर्छौँ।
होइन? यो त तपाईँको बोलीमा मात्रै भयो के, व्यवहारमा पनि देखाउनु पऱ्यो नि।
हजुर, व्यवहारमा व्यवहार यो नालाहरू ए यो विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 1 1 1 कस्तो लाग्यो हजुरलाई?
व्यवहारमा नभए यो हेर्नु त नालाहरू भत्क्यो, कति भयो यो नाला भत्केको? यो महतो टोलको हो क्या यो नाला भत्केको? यो प्रदेश नम्बर 1 हो।
2 हो त।
ओबी स्थानीय तह अन्तर्गतको ओबीको वडा फोकसमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामीले अर्को वाडाको वडा फोकस लिएर यहाँहरू माझमा उपस्थित भइसकेका छौँ। पक्कै पनि दर्शकबिन, आज हामी विराटनगर महानगरपालिका वडा नम्बर 13मा आइपुगेका छौँ। हामी अघिल्लो चरणका वडा फोकस चाहिँ विराटनगर 13मा पनि यहाँ भएका अथवा यहाँबाट सेवा प्रदान हुने जुन सेवाग्राहीहरूले के कस्ता खालका सेवा प्रदानहरू पाइरहनु भएको छ, कतिको सहज रूपमा पाइरहनु भएको छ र हाम्रा जनप्रतिनिधिहरू चाहिँ यहाँ जनताको कुराहरू सुन्न आउनुभएको छ कि छैन भन्ने विषयमा आजको वडा फोकस रहनेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी वडा कार्यालयतर्फ प्रस्थान गइरहेका छौँ। सम्भवतः यो यहाँ गेटमा देखाइहालेँ, यो बोर्ड थियो होला, अर्को फेरेको छ र यसो नयाँ चेन्ज गर्नुभएको छ। सम्भवतः के पनि हो भने अहिले हामीले वडा फोकस गरिरहँदाखेरि चाहिँ यो पक्कै पनि परिवर्तन भएको हुनुपर्छ। यो केही दिन अगाडि मात्रै लगाएको हो, यो पुरानो हो, यसलाई निकालिएको अवस्था छ। अब हामी अगाडि बढ्दैछौँ कार्यालयतर्फ। ओके, हामी वडा कार्यालयतर्फ जाँदैछौँ। यहाँ एकजना सेवाग्राही आउनुभएको छ। नमस्ते हजुर, वडा कार्यालय आउनुभएको थियो अनि के काम भयो, के को लागि आउनुभएको थियो?
सुई हाल्न आएको थिएँ।
भयो काम?
अँ।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि उहाँको काम भएछ। यो वडा कार्यालयतर्फ जाँदैछौँ हामी। यो यहाँ जाने यतिसम्म चाहिँ बाटो बनाइएको छ, बिचमा नाला राखिएको छ, साइड साइडमा चाहिँ रोड बनाइएको छ, तर यो कार्यालयतर्फ जाने बाटोमा चाहिँ बनाएको रहन्छ। यता यो सडकमै पार्किङ गरिएको छ। यहाँ पार्किङहरू यहाँ देख्न सक्नुहुन्छ, मोटरसाइकलहरू जो चाहिँ सेवाग्राहीहरू आएको हुन सक्नुहुन्छ। यो जाने बाटो, यी ठ्याक्कै यो हिँड्ने बाटोमा चाहिँ यो कसरी सेवाग्राहीहरू आउने त यहाँ हेर्न देखाइदिनु सक्नुहुन्छ। यो चाहिँ पार्किङहरू, निःशुल्क फिजिसियन। यहाँ त तपाईँको वडा कार्यालयमा त पुरै यो अस्पतालको पो यहाँ त लाइफ गार्ड हस्पिटलको प्रचार यहाँ बोर्ड टाँगिएको रहेछ यो वडा कार्यालयमा। यता पनि रहेछ। अब यो किन यो टाँगियो, यो खास गरी यसले प्रचार वडा कार्यालयले चाहिँ यसको विज्ञापन गरे बापतको बा पैसा लिने हो कि किन हो, यो के को लागि हो भन्ने विषयमा हामी अहिले अन्तमा यो विषयमा लिनेछौँ। हामी वडा कार्यालयको 13 कार्यालयको यो कार्यालयतर्फ जाँदैछौँ। यो कार्यालय हामी प्रवेश गरिरहँदाखेरि यो गेटमा त लेखिएको छैन, खास गरी यहाँ विराटनगर महानगरपालिका सट्ट लेखिदिएको भए चाहिँ अलिक राम्रो देखिन्थ्यो। यहाँ चाहिँ विभिन्न यो नोटिसहरू टाँसेर एकदम घिनलाग्दो देखिएको छ। यो जुन प्रवेशद्वारको यो गेट हो।
र हामी कार्यालयभित्र प्रवेश गरिरहँदाखेरि यहाँ पनि पार्किङको कुनै सुविधा छैन। यो जहीँ तहीँ जताततै यो राखिएको पार्किङ गरेको अवस्था छ। यो आम नागरिकको लागि वाडा नागरिक वडा पत्र हो, यो टाँगिएको यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो पार्किङकै ठाउँमा हो या अब यो के हो, यो चाहिँ अस्पष्ट छ। यो अलिकति हेर्दाखेरि चाहिँ अलिकति राम्रो देखिएको छैन। सुरुमा हामी यहाँ देखाउँदैछौँ यो विराटनगर महानगरपालिका वडा नम्बर 13 को हाम्रा जनप्रतिनिधिहरू जो चाहिँ 2079 सालमा निर्वाचित हुनुभएका वडा अध्यक्ष सूर्यलाल यादव, वडा सदस्य जानकी देवी खङ, त्यसै गरी कमला श्रेष्ठ, कैलाशपति देव र गौरी कुमारी वैश्य हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ हाम्रा जनप्रतिनिधिहरू हुन्। उहाँहरूले चाहिँ हाम्रो वाडामा भएका जुन समस्याहरू बुझ्न वाडामा आउनुहुन्छ कि आउनुहुन्न अथवा वाडा अध्यक्ष हुनुहुन्छ कि हुनुहुन्न, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अब हामी भित्र प्रवेश गरिरहेका छौँ। हामी प्रवेश गरिरहँदाखेरि चाहिँ ठ्याक्कै नमस्कार हजुर सर, काममा व्यस्त के सेवाग्राही हुनुहुन्न कि आज?
आज अलिकति खाली नै छ, त्यस्तो आउनु भएको छैन।
ए एकदम सुनसान नै रहेछ। सर यो घर हो कि वडा कार्यालय हो सर यो?
यो भाडामा छ हजुर, वडा कार्यालयकै भवन हो, तर भाडामा छ अहिले हालसम्म।
ए यो भाँडामा हो? ए त्यही त भाँडाको, ए ए ए त्यही त यो घरको बनावटको रूपमा रहेछ क्या, देख्यो क्या। यो चाहिँ सिफारिस। नमस्ते म्याम, आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
सुनिता।
हामी चाहिँ अरू बेला अरू वाडामा जाँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ के देखिन्थ्यो भने कसैले चाहिँ अब जुन आफ्नो पोसाक हुन्थ्यो त्यो पोसाक लगाएको देखिन्थेन, कसैले आइडेन्टिटी कार्ड लगाएको देखिन्थेन। तर पछिल्लो समय चाहिँ अलिकति सुधार हुँदै गएको देखिएको छ। हामी यतिखेर प्रवेश गरिरहँदाखेरि यहाँ चाहिँ यो शौचालय हो। शौचालय भनेर लेखेकै छैन त, कसरी थाहा पाउने यो शौचालय हो भनेर? म्याम कसलाई सोध्नु यो चाहिँ यो विषयमा? स्टाफ मात्र भनेको चाहिँ के हो, के यो के हो? स्टाफ मात्र भनेको के हो बुझि नै सकिनँ। ओके देखाइदिनु त। यो शौचालय भनिएको छ, तर यो शौचालय स्टाफ मात्र भनेको के हो के हो अब होइन? यसलाई चाहिँ भर्खर यहाँ चाहिँ अब यो शौचालय भने यहाँ टक्क लेखिदिएको भए चाहिँ होइन अलिकति स्पष्ट हुन्थ्यो। हामी यता पहिले यतातर्फ जाँदैछौँ। हेलो सर, ओहो पुरै टिकटक मोबाइल फेसबुक पुरै लाइभ के हो सर यो?
खाली भएको छैन यतिकै हेरेको।
ए खाली भएको छैन, कुन टिकटक हेरिरहनु भएको छ है
होइन, फेसबुक हेरेको।
हजुर? यहाँ कर्मचारी स्टाफ करार अथवा थाहै के हुन्छ हजुर?
खाइ हुनुहुन्छ सर मैले।
थाहै हो?
हजुर, धनीलाल कामत,
के नाम हजुरको सर? हजुर चाहिँ के पद हुनुहुन्छ यहाँ चाहिँ?
यहाँ कासामा रहेछ।
कार्यालय सहयोगी।
हजुर,
हजुरको यो पोसाक दिएको छैन वडा कार्यालयले?
दिएको छ,
खोइ त कार्ड छैन, यस्तो कार्ड दिएको छैन, अनि पोसाक दिएको छैन, सर्ट पेन्टहरू दिएको छैन।
दिएको छ सर, दिएको छ। तर कि आज बाहिरबाट आएको रहेछ कि त्यही भएर सर्ट लगाएको होइन सर, ठिकै छ, अबदेखि लगाउने नि।
खोइ त यो त बाना न हुनु सर, कता पार्टी बिहे पार्टीबाट आउनुभएको जस्तो छ होइन टक्कै हेर्दाखेरि।
होइन छैन,
अनि यो लाउनुपर्छ भनेर यहाँको सचिवले यसो गराउनु हुँदैन, अराउनु हुन्न, यस्तो खटनहरू गराउनु हुन्न?
गर्नु बेला बेलामा गर्नु।
त्यही त हो, जस्तो तपाईँले त राज्यले नै दिएको छ नि त, आइतबारदेखि चाहिँ बिहिबारसम्म लगाउनु भनेर शुक्रबार न तपाईँलाई छुट दिएको,
हजुर, दिएको रहेछ,
नलाउने यसको मतलब छोडिदिने।
लगाउने लगाउने।
ए हस्, ओके। हामी अहिले यो कुन फाँट हो यो? फेरि यो फाँटको नामै लेखेको छैन, के फाँट हो थाहा छैन, तर दुईवटा यहाँ टेबलहरू छ, दुईवटा यहाँ काम हुँदो रहेछ। अब के हो भन्ने कुरो चाहिँ थाहा छैन। यो म्याम हजुर नमस्ते, कुन फाँट हो यो म्याम?
नमस्ते।
यो
यो चाहिँ पञ्जीकरण शाखा, सामाजिक सुरक्षा भत्ता।
ए दुईवटा, यो चाहिँ
हजुर, यो अहिले गर्दै गरेको सामाजिक सुरक्षा।
अनि यो बाहिर लेख्नु पर्दैन,
यो लेख्नु भएको छैन, अब के भन्नु।
यो कसले लेख्नुपर्ने? तपाईँले भन्नुपर्ने त हो नि त, कार्यालय सहयोगी दुई दुईजना हुँदो रहेछ।
होइन, यहाँनिर पञ्जीकरण शाखा भनेर यहाँ उसमा चाहिँ लेख्छ, कम्प्युटरमा होला।
छैन, त्यो पनि छैन, देखाइदिनु त, उहाँले भन्नुभयो छैन त्यो पनि।
त्यहाँ योजना, योजना यता योजना, यता पञ्जीकरण भएको छ।
त्यही त, अब यो चाहिँ कस्तो भने मैले चाहिँ किन यो सोधेको भने हजुरले जस्तो हाम्रो सेवाग्राहीहरू आउनुहुन्छ नि त, आउने बित्तिकै चाहिँ अब रहन भुल्न नहोस् होइन, ठ्याक्कै यो रहेछ भन्ने कुरो उहाँले थाहा हुन्छ भनेर क्या होइन।
हजुर, ठिकै भन्नुभयो हजुरले।
नमस्ते म्याम, आरामै हुन्छ?
आरामै।
यो चाहिँ योजना शाखा है।
योजना शाखा हामी अब साँघुरो कोठा छ, ठाउँै सानो छ, अनि त्यही भएर सानो कोठामा त्यता पञ्जीकरण शाखा यता योजना शाखा एकै ठाउँ बसेका छौँ। अब यो ठाउँै छैन, के गर्नु।
अब नयाँ भवन त बनाउँदै के छ तयारी, के गर्दैछन् लागि?
अब बन्ने तयारीमा त छ, बन्न सुरु हुन्छ होला, अब बन्ने तयारीमा छ।
जस काम गर्न कतिको सहज असहज चाहिँ भइरहेको छ यति साँगुरो कोठामा?
अब असहज त अलिक गाह्रै छ नि, अब सेवाग्राहीहरू उभिनुपर्छ त्यहाँ होइन, अब बस्ने ठाउँ छैन, एउटा कुर्सी राख्ने ठाउँ छैन, साँघुरो छ, साँघुरो छ।
हस्, धन्यवाद।
हस् हस्।
हामी वडा सचिवको कार्यालयमा आइपुगेका छौँ। हजुर, यहाँ ओहो सेवा छोटो हामी कुराकानी गरौँला सर। हजुरको शुभ नाम सर?
हुन्छ हुन्छ। देवचन्द यादव।
के कामको लागि आउनुभएको थियो?
मेरो यहाँ फर्म छ कि म दुई चारवटा यो कोटेसन समितिवाला कामहरू यसो गरिरहेको छु यही वार्डमा। एक दुईवटा हाम्रो पूर्वाधारको पनि यही वार्डमा काम परिरहेको छ, त्यो पनि हुँदैछ। सँगसँगै यताको पनि काम गर्दैछु। दुईवटा प्रोजेक्ट सकिसकेको छ, एउटा अझै रनिङमा छ।
के छ कामहरू जुन वाडाबाट सेवा प्रवाहहरू हुन्छ नि, हाम्रा कामहरू रोकिएको छन् कि छैनन्, कतिको चाँडो हुन्छ अथवा काम चाँडो गरिदिनुको लागि भनेर कुनै खालको प्रस्तावहरू त्यस्तो आउँछ आउँदैन?
हजुर, काम त हामी एग्रिमेन्टभन्दा अगावै सकिदिन्छु कि सर, तर अलिकति यहाँ जनप्रतिनिधिहरूको त्यो के भन्छ, मेरो एउटा गुनासो, जनप्रतिनिधिहरू अलि चासो नलिदिएर हामीलाई अलि पेमेन्टमा निकै गाह्रो भइरहेछ कि। अब नाम लिन त म चाहन्न, तर एक दुईजनाको कारणले गर्दा त्यो अनुगमन पेपर इन्जिनियर ओभरसेयर यताउति सबै साइन गरिसकेको हुन्छ, तर सदस्यहरूले यहाँ एक दुईजना हुनुहुन्छ, उहाँहरूको कारणले गर्दा यहाँ हामी निकै सास्ती भोगिराख्नु परेको छ।
के छ त वडा नम्बर 13 मा चाहिँ हुन्छ नि तपाईँहरूलाई सबैभन्दा बढी चाहिँ समस्या अथवा यहाँ आउनुपर्ने तपाईँहरूको लागि जुन उहाँले भने जस्तै चाहिँ त्यस्ता खालको समस्याहरू चाहिँ के आइरहेको हुन्छन् सर?
यहाँ अब यो चाहिँ विराटनगर महानगरपालिका सबैभन्दा सानो, सबैभन्दा त होइन होला, तर सानो सानो वार्ड हो। यहाँको जनसङ्ख्या पनि त्यति धेरै रहेन रहेछ अरू वार्डको तुलनामा चाहिँ। यहाँ त्यस्तो धेरै मैले समस्या नै चाहिँ केही भए जस्तो लाग्दैन। अब काम गर्ने सिलसिलामा म त भर्खर आएको फेरि, त्यही भएर मैले त्यस्तो समस्या नै अहिलेसम्म केही बेहोरी हालेको छैन। अब अलिअलि अब जनताको कागजपत्र नपुग्ने के नपुग्ने त्यो त सबैतिर हुन्छ, स्वाभाविकै हो। त्यसलाई हामी मिलाएर यो ल्याउनु ऊ ल्याउनु भनेर गरिराखेकै छौँ।
दर्शकबिन, अहिले हामी यो सूर्यलाल यादव हाम्रो वाडा अध्यक्ष, तर यहाँ त यता देखाइदिनु होला, बाहिर भनेर लेखिरहेको छु यहाँ। सम्भवतः उहाँ नभइसकेपछि पक्कै पनि वाडा अध्यक्षले चाहिँ कार्यभाग सम्हाल्नको लागि चाहिँ कार्यभाग दिएको हुनसक्छ कसै जनप्रतिनिधिहरूलाई। ओहो, यहाँ त के हो यो? आम्मामा, पुरै भिड छ त, यो त के हो यो?
हामीहरू वडा अध्यक्षज्यूलाई नै भेट्न आएको 2 घन्टा भइसक्यो, खोइ आउँदैछौँ आउँदैछौँ भनिराख्नु भएको छ, खोइ 10 मिनटमा आउँदैछु भन्दा भन्दै 2 घन्टा भइसक्यो। कार्यवाहक अध्यक्षज्यू
ए हुनुहुन्न अहिले उहाँ?
हुनुहुन्न, खोइ कता मिटिङमा छौँ, हामी त्यहीँ आएर भेट्छौँ भन्दाखेरि पहिला चाहिँ 2 घन्टा भन्नुभयो, पछि म्याडम कहाँ मिटिङमा हुनुहुन्छ हामी त्यहीँ आएर भेट्छौँ नि त भने पछाडि हामी 10 मिनटमा आउँदैछु भन्न थाल्नुभयो, खै 2 घन्टा भइसक्यो।
ए यो सबै तपाईँहरू
बाटोको लागि हामी यहाँ आएका छौँ।
ए यतिखेर हामी विराटनगर महानगरपालिका वडा नम्बर 13 को यो भवनमा छौँ, 13 नम्बरको वडा कार्यालयमा, जहाँ चाहिँ हामी आज ओबीको वडा फोकसकै सिलसिलामा आइरहँदाखेरि चाहिँ यहाँ चाहिँ धेरै वडा नागरिकहरू, वडावासीहरू आउनु भएको छ। अब उहाँहरू चाहिँ वडा अध्यक्ष नभएपछि चाहिँ कार्यवाहक वडा अध्यक्षलाई चाहिँ पर्खेर बसिरहनु भएको छ। झन्डै 2 घन्टा भन्नुभयो उहाँहरूले, होइन? कति भन्नुभयो सर, तपाईँहरू के को लागि आउनुभएको थियो त खास चाहिँ?
हामी त बाटोको लागि आएको हो। बाटो पुरा हिलो भएर पुरा हामीले चिप्लेर लड्दाखेरि बाइकमा झन्डै बिहान एकजना लडे पनि, त्यही भएर हामीले चाहिँ बाटोको समस्या समाधानको लागि आएको 2 घन्टा भइसक्यो, अहिलेसम्म उहाँ आउनुभएको छैन।
ए तपाईँहरूको कुन ठाउँको बाटो चाहिँ त्यस्तो समस्या हो?
विराटनगर आँखा अस्पताल रानी 13
ए त्यहाँ बाटै के छ त्यहाँ चाहिँ समस्या?
पुरै खतम छ बाटो, हिलो पानी छ, बाइकले लड्नु छ हामीहरू जहिले पनि बिहान।
ए सबै तपाईँ उहाँलाई के यो ज्ञापन पत्र अथवा के को लागि त्यही बुझ्नकै लागि भनेर आउनुभएको थियो?
हजुर हजुर हजुर।
यो त बारम्बार उहाँलाई खबर गराएकै छौँ हामीले।
ए हजुर
बारम्बार खबर दिँदाखेरि पनि तपाईँलाई हाम्रो बाटो अवरुद्ध भएर, पुरै हिलो भएर, नाली तपाईँलाई जाम
हजुर।
नालाको निकासै छैन।
भएर, निकास छैन, पोल
पोल उखालेको,
ए ए म बिहान रिपोर्टिङ पनि गरिरहेको थिएँ हो।
उखालेर त्यतिकै छलङ्ग राखेको छ। पुरै पुरै हामी पुरै पीडित भएर त्यसकै लागि हामी यहाँ भन्न आएको।
तारहरू लथालिङ्गै छ पुरै, बच्चाहरू लडिरहेछ, सिटी पल्टिरहेछ।
ए हजुर, तपाईँको समस्या चाहिँ के हो?
मेरो चाहिँ यो हाइवेमा धुलो उड्छ नि, कालो धुलो,
ए त्यो
छाई छाई भन्दा पनि सिमेन्टीमा युज गर्छ अरे। यो भनेको एक वर्ष भइसक्यो, हटाइदिन्छु ठेकेदारलाई भनेको, तपाईँहरूको मालिक बोलाउनुहोस् हामी कुरा गर्छौँ, नगरपालिकामा भन्दा वडालाई भन्नुहोस्, भन्नुभयो, वडालाई भन्नु, वडा अध्यक्षसँग कुरा गर्न आउँदा वडा अध्यक्ष हुनुहुन्न।
ए हजुर हजुर
यो एक वर्ष भइसक्यो समस्या, घर खानामा धुलो, कपडामा धुलो, जिउ चिलाउने, अब सास फेर्न गाह्रो हुने।
ए हजुर,
तपाईँलाई भिडियोहरू पनि हालेको छौँ हामीले, तपाईँहरूलाई भिडियो पनि देखाउँछौँ हामी।
ए हजुर हजुर।
धुलो यत्तिकै हावामा उड्छ,
अनि भनेपछि अहिले भेट्नु भएन?
भेटेको छैन।
ओके, तपाईँहरू कसले फोन गर्नुभएको थियो सर अघि तपाईँहरूले वाडा कार्यवाहकलाई?
मैले
ए फेरि एकपल्ट फोन गर्नुहोस् त सर, एकपल्ट फोन गर्नु ल, के भन्नुभएको छ उहाँले? यतिखेर जो चाहिँ सेवाग्राहीहरू, वाडा नागरिकहरू, वाडावासीहरू चाहिँ उहाँहरू चाहिँ आउनुभएको थियो, सेम उहाँले चाहिँ फोन गर्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई चाहिँ लाइभै देखाइदिइरहेका छौँ, यो प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। के भन्छ, के नाम हो उहाँको?
गौरीदेव।
ए गौरी। अघि चाहिँ के भनिरहनु भएको थियो? आउँछु भन्नु।
10 मिनट बस्नु न, म पुग्नै लागेँ, 10 मिनट बस्नु न, पुग्नै लागेँ भनिराख्नु भएको छ। 3-4 चोटि फोन उठाउनु भयो, तर अहिले 3-4 चोटि फेरि गर्दाखेरि
ए ओके, मलाई एकपल्ट दिनु त, मलाई म पनि गर्छु।
980403
980296। अरू बेला तपाईँको वडा सदस्यहरू हुन्छ नि, हामीले जिताएका जो सदस्यहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँहरूको ठाउँमा कहिलेकाहीँ यसो भिजिटको लागि आउनुहुन्छ, आउनु न?
कोही पनि आउनुहुन्न।
उहाँहरू त मर्निङ वाकमा पनि पहिला आइराख्नुहुन्थ्यो, तर अहिले चाहिँ त्यो पनि छोड्नु भएको छ,
हामीले जिताए। ए हजुर,
किनभने पुरै हिलो भएको छ नि त, त्यो रोड जानु पुरै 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 अप्ठ्यारो भइसकेको छ।
होइन वडा सदस्य भए तापनि जस्तो बेला बेलामा त आफ्नो वडा नागरिकहरूको, वडावासीहरूको के कस्तो छ समस्या बुझ्न आउनुपर्ने हो नि त, होइन र? फोन गरेको उहाँले उठाइरहनु भएको छैन। अब हामी पनि अब केही यहाँ चाहिँ अब हामी रिपोर्टिङ गर्छौँ यहाँको अरू अरू फाँटहरूको पनि। ओके, उहाँले फोनै उठाउनु भएन। अब वडा अध्यक्ष के बिरामी हो?
हजुर, उहाँको अपरेसन भएको छ प्रोस्टेटको, त्यही भएर उहाँ आउन चाहिँ आउनुभयो अरे, यता 3-4 दिनदेखि आउँदै हुनुहुन्थ्यो अरे उहाँ, 2 घन्टा भए पनि, तर खोइ आजबाट आउनु भएको छैन अरे, न फोन उठाइरहनु भएको छ उहाँले।
ए हजुर, ए हजुर, वडा अध्यक्षले पनि उठाउनुहुन्न? एकपल्ट मलाई पनि दिनु
98070
98
0 70 86046।
046। हामी यतिखेर सूर्यलाल हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, सूर्यलाल यादवले फोन गरिरहेका छौँ। ल, उहाँले पनि उठाउनु भएन। अब हामी केही प्रतिनिधिमूलक यहाँ उहाँहरूको समस्या लिन्छौँ, त्यसपछि अरू काम गर्छौँ हामी। ओके सर, जस्तो तपाईँको चाहिँ के समस्या छ सर? तपाईँहरूको चाहिँ, तपाईँको चाहिँ कुन ठाउँको हो, के हो?
मेरो वार्ड नम्बर 13 नै हो, त्यो विराटनगर आँखा अस्पताल अगाडि घर छ।
ए हजुर, हो हो
अनि त्यहाँनिर चाहिँ तपाईँको यो चाहिँ एक त नालाको निकास छैन अन्तसम्म, नाला चाहिँ तपाईँको गएर अन्तिममा चाहिँ जोडिएको छैन, किनभनेदेखि बिजुलीको पोल नउखालेर हो, त्यसले गर्दा नाला बनाउन सकेन।
हो ए ए
अनि यो बर्सातमा नाला नै नभएपछि पानी कहाँ निस्किने भनेर एउटा समस्या त्यो हो। त्यो समस्या मेरो मात्रै होइन, यो सबै हाम्रो त्यो रोडमा बस्ने इभन आँखा अस्पतालको पनि त्यो समस्या हो। आँखा अस्पतालको पानी पनि निकासको त्यो बाटोबाट छैन होइन।
ए हजुर,
अनि रोड त खत्तमै छ, आजदेखि होइन, आज त कति वर्ष भइसक्यो त्यो रोड चाहिँ सब गरेको, त्यसपछि नाला बनाएको, बल्ल बल्ल नाला पनि इन्ड भएको छैन। अब यो बर्सातमा यो मनसुनमा भएन भने के हुन्छ त? अर्को कुरा मैले के नोटिस गरेँ भने नि, यो वार्ड नम्बर 13 को कार्यालयमा आउँदै गर्दाखेरि कस्तो छ हेर्नुहोस् त, स्लोप कमसेकम बाटो यहाँनिरको बाटो कमसेकम त्यो त मतलब यो सरकारी मतलब त भाडामै भए पनि डिसेबल फ्रेन्डली हुनुपर्छ नि, एउटा व्हिल चेयर अपाङ्ग मैत्री हुनु पऱ्यो नि त।
हजुर, हो, त्यो बाटो होइन त, त्यहाँको बाटो हो, हो हो, अपाङ्ग मैत्री हुनुपर्ने, अपाङ्ग मैत्री हुनुपर्ने।
एउटा व्हिल चेयर भएको मान्छे सरकारी कार्यालयमा आउन सकेन भने के भयो त? विराटनगर महानगरपालिकाको वडा कार्यालयमा एउटा अपाङ्ग मान्छे आउन सकेन, व्हिल चेयर मान्छे आउन सकेन भने जब त्यहाँ एक ट्रिप चाहिँ तपाईँको गिटी खसाएर राम्रो स्लोप बनाउन सक्दैन भन्नुहोस् त। यस्तो चाहिँ तपाईँको चाहिँ यस्तो स्थिति छ भन्नुहोस् त। भनेदेखि त्यो चाहिँ मैले खास गरेर भन्न चाहेको। Thank you.
हस्, धन्यवाद। उहाँ जस्तै यहाँ झन्डै एक दर्जनभन्दा बढी चाहिँ सेवाग्राहीहरू आउनु भएको छ यहाँ, होइन? अब यहाँ देखाइदिनु होला, उहाँहरू सबैको समस्या एउटै हो। घरको अगाडि चाहिँ अब बाटो नबनेको, नालाहरूको चाहिँ अब बिजुलीका पोलहरू अघि बिहान हामी पनि त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ देखिरहेको थियौँ। तपाईँलाई हामी त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ।
दर्शकबिन, यहाँ चाहिँ एउटा विषय पनि एउटा नौलो भनौँ के हो भनौँ होइन, अब यो ध्यान पुगेको हो नपुगेको थाहा छैन। विराटनगर महानगरपालिकाको यो 13 नम्बरको वडा कार्यालयमा चाहिँ प्रदेश नम्बर 1 भनेर अझै पनि किताब लेखेको रहेछ। यसलाई चाहिँ कोशी प्रदेश भनेर चाहिँ झन्डै अब वर्ष दिनै भइसक्यो। यद्यपि यो कार्यालयले चाहिँ भने प्रदेश 1 नै लेखेको भेटियो। अब यो चाहिँ किन यो लेखियो भन्ने कुरो चाहिँ अब हामी यहाँका सचिव अथवा यहाँका कर्मचारी अरू जो निकाय हुनुहुन्छ यहाँको जिम्मेवारी लिने व्यक्ति उहाँलाई सोध्दैछौँ।
नमस्ते।
ए उहाँ को हुनुहुन्छ?
नमस्ते नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम म्याम?
गौरी देव।
ए हजुर अहिले यहाँ कार्यवाहक वडा सदस्य हो?
हजुर हजुर, वडा अध्यक्ष।
ओहो नमस्कार नमस्कार। ए अहिलेको वडा अध्यक्ष।
हजुर
आमामामा पुरै अत्तालिँदै अत्तालिँदै आउनु भएको छ त। कहाँ जानुभएको थियो?
हजुर, थियो मिटिङ एउटा हाम्रो उता विपदको मिटिङ थियो नगरपालिकामा।
के को मिटिङ थियो? कहाँनिर थियो? अहिले वडा कार्य ए नगरपालिकाबाट आउनुभएको हजुर अहिले?
हजुर हजुर हो,
हामी आवर विराटनगर भन्ने च्यानलबाट आएको हो है।
हजुर हजुर
हाम्रो चाहिँ वडा फोकस भन्ने छ। हजुर पहिले बस्नुहोस् न, बस्नुहोस् है।
हजुर। बस्नु हजुर पऱ्यो एउटा कुर्सी।
होइन ठिक छ ठिक छ, है पर्दैन मलाई कुर्सी, हामी त उठेर कुदिराख्ने मान्छे हो होइन।
ल भन्नुहोस्।
अहिले हजुर चाहिँ कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, कति भयो सम्हाल्नु भएको?
अध्यक्ष हजुर, भयो 2 महिना।
2 महिना भयो।
हजुर,
यो कार्यवाहक सम्हाल्दाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ?
हुँदो रहेछ नि अप्ठ्यारो त। जनता हेर्नुहोस् लाइन लागेको छ, आफू टाइममा आउन सकिएन अनि जनताको टाइममा काम गर्न सकिएन, त्यही त हो नि। अब अप्ठ्यारै छ नि गर्न त। अब उता नगरपालिकामा पनि मिटिङ हुन्छ, कार्यपालिकाको मिटिङ एटेन्ड गर्नुपर्छ।
अप्ठ्यारो गाह्रो भयो भने जिम्मेवारी किन लिनुभयो त?
हजुर, लिनुपर्ने नि, अब जनताको सेवा गर्न निस्किएको त अब लिनुपर्ने नि जिम्मेवारी त।
जो व्यक्तिले जिम्मेवारी वहन गर्न सक्ने उनीहरू पनि थियो होला नि त, त्यतिको क्यापेबल मान्छे।
हजुर हुनुहुन्छ नि, तर अब के गर्नु, उहाँले बिरामी हुनुभयो आकस्मिक, अनि अब उहाँले कार्यभार सम्हाल्ने योग मलाई नै सम्झिनु भयो, त्यसैले अनि त्यस्तै योग्य सम्झेर त हो नि यस्तो कार्यभार सम्हाल्नु भएको त।
ए हजुर योग्य हुनुभयो। आज उहाँहरू यो जनताहरू हुन्छ नि, यो वाडाका सबै उहाँहरू चाहिँ 13 नम्बरको वाडा नागरिकहरू वाडावासीहरू हो।
हजुर,
उहाँहरू चाहिँ किन आउनुभएको भने एकपल्ट उहाँलाई नै सोध्नु होला अथवा उहाँले राख्नुहुन्छ? ओके यो पहिले उहाँहरूलाई छलफल गर्न दिउँ है त पहिले। ओके ल राख्नु, तपाईँहरू कुरा राख्नुहोस् है सर।
हजुरहरू किन के भयो, के के थियो, म के सेवामा कम गर्न गरेँ, अनि र हजुरहरूको चाहिँ यति आज भिड मास के थियो, कसो थियो, के मबाट चाहिँ मिस्टेक भयो होला कि भनेर अनि हजुरहरूसँग चाहिँ परिचयसहित आफ्नो आफ्नो बयान दिनु ल हजुरहरूले।
लु अब हजुरहरूले राख्नुभयो। अब
अब यस्तो छ है त, हुन त हामीले अध्यक्षलाई नै खोजेको, तपाईँलाई भन्दाखेरि हाम्रो कुरा कति सान्दर्भिक रूपमा त्यसलाई चाहिँ न्युजहरू लाने।
हजुर
मुख्य समस्या भनेको चाहिँ के छ भने विराटनगर आँखा अस्पताल बाटो जुन छ त्यो आजदेखिको होइन, त्यो धेरै महत्त्वपूर्ण बाटो पनि हो।
हजुर हजुर हजुर, धेरै पुरानो। हजुर
त्यो ठेक्का लागेपछि ठेक्का लाग्दा पनि त्यसलाई एकदम धेरै समय लाग्यो। त्यो ठेक्का लागिसकेपछि नाला बन्ने क्रम पनि धेरै लामो समयसम्म भयो, धेरै बाधाहरू पनि त्यहाँ आए। त्यो अनुसार नाला पनि बन्यो, केही ठाउँमा बन्न अझै बाँकी पनि छ। त्यहाँनिर नाला बनिसक्यो, नाला बनिसकेपछि अब त्यहाँनिर ग्राभल पिच गर्ने काम हुनुपर्ने हो, तर बिजुलीको पोलले गर्दा बिजुलीको त्यो स्थानान्तरण गर्ने नयाँ पोल गाड्नेले गर्दाखेरि त्यो भएन।
हजुर हजुर हजुर
त्यहाँ के ढिलो भयो भने बिजुलीको टेन्डर ठेक्का अब त्यो प्राविधिक कुरा केले गर्दा त्यहाँ ढिलो भयो।
हजुर
बल्ल बल्ल त्यहाँ गयो, ठेक्का लाग्यो, बिजुलीको पोल हटाउने क्रम पनि बल्ल बल्ल हिजो अस्ति भर्खर सकियो। बिजुलीको पोल हटाइसक्यो, नयाँ पोल गाडिसक्यो, तर पुराना बिजुलीका पोल अहिलेसम्म हटाएका छैनन् त्यहाँ, मतलब त्यहाँबाट लगेका छैन, बाटोमै अल्पत्र परेको छ।
हजुरहरूले निवेदन दिनुभएको छ कि?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला।
हजुर
हामीले यो सबै कुरामा हामीले निवेदन दिन थाल्ने हो भने त हामी निवेदन दिएरै घरमा बस्नुपर्ने हुन्छ।
हजुर
हामीले यसमा निवेदन दिनु पर्दै पर्दैन। किन म तपाईँलाई भन्दैछु, बिजुलीको पोल विद्युत प्राधिकरणले निकाल्यो, उखाल्यो, त्यो बाटोमा त्यसरी छोड्ने उनीहरूको दायित्व हो। अनि हामीले चाहिँ निवेदन दिएर मात्रै त्यसलाई हटाउन लगाउने हो, त्यो त सुहाएन नि त, होइन? यसमा मैले हिजो अध्यक्षज्यू सूर्यलाल यादवज्यूलाई मैले फोन गरेको थिएँ, उहाँलाई मैले कराएँ, उहाँले तुरन्त फोन मैले इन्डिभिजुअल पनि बिजुलीको विभागका मान्छेलाई फोन गरिरहेको छु, उहाँले आज भोलि आज भोलि गर्नुभएको छैन, होइन? अनि हिजो अध्यक्षज्यूलाई फोन गरेँ, उहाँले फोन गर्नुभएछ, भाइ भोलि भनेर भन्नुभयो। भोलि भनेपछि आज सायद न्युज अपडेट हाम्रो उहाँ प्रेमजीहरूको न्युजहरू केही समय आएपछि होला, आज बल्ल आयो। त्यो पनि पोल उखाडेर बाटोमा अल्पत्र छोडेको 10 दिनपछि आउँदाखेरि पनि उनीहरूले पोल चाहिँ हटाएनन्, बल्कि त्यो पोललाई बाटोबाट अलिकति साइडमा गरे। हामीले त्यो देख्यौँ, तिमीहरूले यो किन गर्छौ, 10 दिनपछि आएपछि त पोल उठाएर लग न, आज साइड गर्दैछु भोलि भने चाहिँ हामी यतिसम्म लाचारीपनमा छौँ।
हजुर
यसको जिम्मेवारी वडाले लिनुपर्छ कि पर्दैन? हामी स्थानीय त लिएको उनीहरूले टेर्दै टेर्दैन, हामीलाई त टेर्दै टेर्दैन, हामीले भनेको त मान्दै मान्दैनन्। हामी पनि दबाब त दिइरहेको छौँ, तर हामीले यहाँ भन्दाखेरि पनि त्यो त्यो किसिमले उहाँहरूले पनि अगाडि गएर उहाँलाई दबाब दिने कुरा गर्नु पऱ्यो, त्यो भएको छैन। आज वास्तवमा भन्यो भने आज जुन पोल त्यहाँ अलिकति सार्ने काम भएको छ, त्यो वास्तवमा उहाँहरू जुन हाम्रो प्रेमजी जुन आवर विराटनगरको उहाँसम्म हुनुहुन्छ संवाददाता, उहाँको कारणले गर्दा अलिकति साइज यो भाइरल भएपछि अलिकति सार्ने काम भएको छ है। अब भोलि उठ्छ उठ्छ थाहा छैन। त्यो पोलको समस्या एउटा भयो। तारहरू तपाईँ गएर त्यहाँ हेर्नुहोस्, बाटोमा यसरी छरिया छ, लट्केको छ, राति अँधेरोमा बत्ती छैन। तपाईँलाई अस्ति नोट गराएको छ, बत्ती आज हिजो लगाएको छैन, आजमा लगाएन है। बत्ती नभएको बेलामा हामी यसो मोटरसाइकलमा जाँदा त्यो तारमा हामी अझै त्यहीँ एक्सिडेन्ट हुने सम्भावना छ। त्यो बाटो हेर्नुहोस्, त्यो तार यत्र तत्र छरिएर बाटोको शोभा यसरी बिग्रिएको छ। त्यो तार र पोलको कारणले त्यो एउटा भयो। बाँकी मुख्य बाटो जुन छ हाम्रो बन्नुपर्ने, त्यो बाटो तपाईँले अझै त्यहाँ बाटो हिँड्नु भएको छैन, त्यो अहिले गएर हेर्नुहोस्, त्यसको दृश्य कति राम्रो छ हेर्नुहोस् त तपाईँ। जबकि त्यहाँ इन्डियाका यत्रा मान्छेहरू आउँछन्, नेपाल ऐसा है, विराटनगर ऐसा है, बहुत सुन्दर है। तपाईँको इन्डिया अहिले वास्तवमा कोशी पर्यटन वर्ष हामी मनाउँदै गर्दाखेरि धेरै जसो कोशीमा पर्यटकहरू आउने भनेको प्रायः जसो भारतकै आउँछन्। कतिपय आँखा अस्पतालमा आँखा जचाउन आउँछन्, त्यहीँ हुँदै भेरेटा सेरेटा यता घुम्न जान्छन्। तर त्यही आँखा अस्पतालमा बाटो आँखा अस्पतालमा चाहिँ आँखा जचाउन आउने मान्छेहरूले त्यो बाटो हिँड्दाखेरि कोशी पर्यटन वर्ष यो कोशी प्रदेशको यो सुन्दरताको के म्यासेज जाला उनीहरूलाई त भन्नुहोस् त। त्यो एउटा कुरा भयो। अर्को कुरा त्यहाँ आँखा देखाउन आउने बिरामीहरू आउँदाखेरि आँखाको समस्या त्यो कसरी हिँड्छ त्यहाँनिर भन्नुहोस् त। मैले भन्न खोजेको कुरा के हो भने नि, यो मैले सर्टकटमा भन्नुपर्दा चाहिँ के हो भने, हुन त तपाईँलाई मैले यो भन्दैछु, अब उहाँ हाम्रो पत्रकारजी हुनुहुन्छ भनेर मैले यो कुरा अलिकति बाहिर पनि जाओस् भने, वास्तवमा हाम्रो राज्य सत्ता जुन छ नि, त्यो राज्य सत्ता जो तपाईँहरू हुनुहुन्छ, स्थानीय निकाय जुन जनप्रतिनिधि भएर आज आउनु भएको छ, यो सबै हाम्रो तपाईँ हाम्रो राज्य सत्ताको कमजोरीको यो सबै यो उदाहरण हो कि यो राज्य सत्ता जबसम्म दह्रो हुँदैन तबसम्म यो सब चिज समयमै हुँदैन। नभए तपाईँको बाटो यो तपाईँको नाला पोहोर परारै बनेको, तपाईँको पोल उखालिसकेको पोल उठाउँदैन, पोल उठाएर तुरुन्त नाला बनाउनु पर्ने, ग्राभल गर्नुपर्ने, पिच गर्नुपर्ने, कहिलेसम्म गरिसक्ने त्यो भन्नुहोस् त।
हाम्रो चाहिँ यहाँ हाइवे छ नि, यो राइस मिलनिर, त्यो उतापट्टि जुट प्रेसभित्र त्यो धुलो, कालो धुलो एकदम उड्छ। यो समस्या भएको एक वर्ष भइसक्यो।
उता के अरे के त्यो कालो धुलो उता
कालो धुलो यता होइन, यो हाइवेमा राइस मिलको छेउमा यहाँ हो, त्यसमा एकदम कालो।
त्यही त कुरा।
पहिला चाहिँ सेतो धुलो राख्यो, त्यसपछि कालो धुलो राख्यो, एकदम उड्छ खानामा पनि कपडामा पनि।
हजुर
एक वर्ष भइसक्यो। मान्छे बाटो हिँड्दा यति एक्सिडेन्ट भइसक्यो। एक त काँटा गर्छन्, उल्टा बाटो ट्रक लग्छन्, त्यो कसैले हेर्दै हेर्दैन। बारम्बार भन्दा पनि अब ट्रक एक त पार्किङ पनि रोडमा भयो, घरमा चेलीबेटी हुन्छन्, अब उनीहरू ट्रक ड्राइभरले कतिखेर के गर्छ भन्ने कुरा हुँदैन। रोडमा एक त पार्किङ भइरहेछ 13 नम्बर वार्डमा, त्यो कसैले हेरेको छैनन्। बारम्बार भन्दा थाकिसकेको छौँ हामी।
ल, अब यो कुरो धेरै कुराहरू उठे। कार्यवाहक वडा अध्यक्षज्यू, उहाँले अब धेरैवटा कुराहरू राख्नुभयो। उहाँले लगभग प्रतिनिधिमूलक गरेर यहाँ सबैलाई समेटेर सबै यहाँ आउनुभएको, उहाँलाई प्रतिनिधिमूलक गरेर चाहिँ उहाँले चाहिँ कुराहरू राख्नुभयो।
हजुर
र अर्को त्यही मध्येमा चाहिँ उहाँको एउटा अर्को प्रश्न आयो, यो प्रश्नहरूको हजुरले चाहिँ जवाफ दिनु पर्यो।
हजुर, म दिँदैछु, म दिँदैछु त्यही उहाँलाई।
ठाउँमा बस्नु भएको छ हजुरले, है त?
म पहिला उहाँले प्रश्न गर्नुभएको थियो, उहाँसँग चाहिँ म प्रश्न एन्सर दिँदैछु म उहाँलाई।
ओके, ल, ओके, ल ल ल ल, ओके ओके।
आजदेखि 5 वर्ष पछाडि जाउँ हामी यो कुरा लिएर। 5 वर्ष एक अगाडि यो आँखा अस्पतालको बाटो जुन छ कस्तो डेन्जर समस्या थियो, त्यहाँ खाल्टो थियो, अनि तपाईँलाई पानी जम्ने, अनि त्यहाँ के अरे भिड लाग्ने, दुनियाँदारी के के हुन्थ्यो। हामी यो 5 वर्ष अगाडि आयौँ, यहाँ बस्यो यो कुर्सीमा। सबभन्दा ग्राह्यता हजुरहरूलाई कस्तो लाग्छ त्यो त म भन्न सक्दिनँ, तर हजुरहरूलाई सबभन्दा पहिला आँखा अस्पतालको ग्राह्यता दियौँ हामी, नाला बनाउनु हो वा होइन। हामी यो के अरे बासु गोलियाको वाल नाला वाल तोडेर पनि जसरी जे भएर पनि हामी यो नालासम्म गयौँ। त्यहाँ ब्लक छ र त्यहाँ खाल्टो खुल्टी छ, त्यसको लागि हाम्रो चाहिँ तपाईँलाई ग्लाभेलको कुरा आइसकेर हामी भोलि चाहिँ छलफल छ यसको, भोलि 7 बजे मिटिङ राख्नेछौँ हामी। अनि यसको चाहिँ यो छलफल पहिला सबभन्दा ग्राह्यता त हजुरहरूको समक्ष राखेर हजुरहरूको सामने जनताको अगाडि म यो काम गर्नेछु, यो म प्रतिबद्ध गर्छु हजुरसँग। एक अर्को कुरा हजुर अस्ति आएर निवेदन दिनुभयो बलको कुरा, अनि प्रविधिले गर्दा हजुरहरू पनि हेर्दै हुनुहुन्छ आज 3 दिन लगातार पानी पर्दैछ। पानी यति पर्दैछ कि सिँढी तिनीहरू माथि चढ्ने त्यो भिजिसकेको छ र उनीहरूको चाहिँ बल लगाउन जाँदा चाहिँ करेन्ट आउँछ भनेर उनीहरू फर्केर आउँदैछ बारम्बार। हजुरको यो मैले कहाँ लेखेको थियो नम्बर शुद्ध हो कि होइन? नम्बर शुद्ध अनि पहिला चाहिँ त्यहाँ चाहिँ म ग्राह्यता दिनुपर्छ र त्यहाँ हुनु पनि पर्छ भनेर मैले हजुरहरूको त्यो भने। उहाँ हजुरले के भन्नुभयो अनि के अरे लथालिङ्ग छ पोल, कहिले उखेल्यो र कहिले कहाँ उखेल्यो र कसरी यो तार लथालिङ्ग भयो, यो चाहिँ हजुरहरूले मध्ये कोही हामीहरूलाई चाहिँ आएर पर्सनल मलाई म 2 महिनादेखि म कार्यवाहक हो, मलाई चाहिँ यो कुरा कोहीले आएर भनेका छैन र म अनुगमनमा गइनँ। किन गइनँ भने मलाई यो के अरे यो थापा निवासतिर अलिकति अनुगमन थियो, त्यो अनुगमन गर्दा चाहिँ मैले अलिक मेरो टाइम उतातिर ध्यान मेरो गएन र मलाई कुनै पब्लिकले पनि आएर यसो यसो छ यथावत मलाई चाहिँ इमिडिएटली यो गरिदिनुपर्छ भनेर हजुरहरूको त्यो काम होइन, यो काम मेरो हो, म कार्यवाहकको काम हो र हजुरहरूको दुःख केही कहीँबाट कुनै किसिमको दुःख यो जनताको म कार्यवाहक अध्यक्ष हजुरहरूको चाहिँ सोल्भ गर्नेछु। कसरी के हुन्छ, के गरेर कहाँ के गर्नुपर्छ, कुनै बेला पर्सनल गर्नुपर्छ भने त्यो पनि ल्याएर जेसिबी होस् चाहे विद्युतमा निवेदन दिनुपर्ने हो कि जस्तो गरेर तपाईँहरूको जुन छ यो पोल र तारको जे विडम्बना हजुरहरूले भन्नुभयो।
कार्यवाहक अध्यक्षज्यू सुन्नु न, यो समस्याको समाधान त्यो बेला पनि हुन्थ्यो होला नि त होइन?
हजुर
जब चाहिँ नागरिकहरू चाहिँ तपाईँकै वडा कार्यालय घेराउ गर्न आउनुपर्ने, तालाबन्दी गर्न आउनुपर्ने, अनि मात्रै काम थालिने गर्ने, त्योभन्दा अगाडि तपाईँको दायित्व होइन त्यो वडामा गएर चाहिँ आफ्नो नागरिक वडामा के के भइरहेको छ त्यो हेर्नु तपाईँको अधिकार होइन?
हो हो, तर मैले यो जबसम्म यो नाला बन्यो र पोल सारो तबसम्मको ठिक थियो, नाला पानी आउजाउ गर्दै थियो र यो पोल कहिले हजुर कहिले उखाल्यो त? यो 10-15 दिन भइसक्यो।
10-15
सुन्नुहोस् है, हामीले यो
यस्तो छ, तपाईँले भ्याउनु भएन, तपाईँसँग 3जना अरू सदस्य पनि हुनुहुन्छ, तपाईँले यतातिर दिनु, बाँकी 3जना सदस्य कहाँ हुनुहुन्छ?
हजुर
आउनुहुन्छ भन्नु।
3जना सदस्य मध्ये चाहिँ एकजना।
वडा नम्बर 13 विराटनगरको सबभन्दा सानो वडा हो,
सुन्नुहोस्,
हजुर हो, हजुर हो,
यसलाई छुट्याउन पनि सजिलो छ। सबैले एउटा सदस्यले एउटा एउटा ठाउँ दिँदाखेरि मजाले डेली अनुगमन हुन्छ।
हजुर।
सुन्नु न,
म अनुगमनमा बिहानदेखि बेलुकासम्म म हुन्छु हजुर। अहिले पनि आज ढिलो आउनुको कारण यही हो, मलाई विद्युत के अरे उसको चाहिँ अहिले तपाईँलाई विपदको जुन चाहिँ तालिम थियो त्यो चाहिँ अहिले उहाँ धेरै थियो, हरेक 19 वार्डका सब वडा अध्यक्ष हुनुहुन्थ्यो, सबको बैठक थियो, कार्यपालिका सदस्यको
विपदको
ठिकै छ, उहाँले के भने
हो। त्यसैले मैले उहाँ सचिवलाई बसेर नत्र म टाइममा आउने जाने गरेर मैले हजुरहरूको यहाँ सेवामा सायद आउने जाने हजुरहरू पनि थाहा हुनु पाएको होला।
सुन्नु न म्याम, अब उहाँले
म आफ्नो एकदम ड्युटी इमान्दारीपूर्वकले अहिलेसम्म गरिराखेको छु र हजुरहरूको यो जो 16-15 दिन भयो यो पोल तपाईँलाई उनीहरू उखेलेर लगेन, व्यवस्थित गरेन, यसको लागि म क्षमा प्रार्थी छु। मेरो कानमा यो कुरा आएन र म यो अनुगमनमा गएन। बस त्यही।
ल ठिक छ, ओके। ल अब प्रतिबद्धता पनि जनाइदिनु भयो, एकदम खुसीको कुरो हो होइन, ताकि अब भोलि भएन नि त अब हामी त्यसलाई फलोअप त गर्ने नै छौँ।
हजुर हजुर
मेरो अर्को प्रश्न के हो भने नि, माइती नेपाल हजुरलाई थाहा छ नि है, अब वडा अध्यक्षको घरको त्यो लाइन त्यसपट्टि पूर्वपट्टि जाने एउटा बाटो छ है, त्यो बाटोमा पनि नि ठ्याक्कै आलै आल छ क्या, मसँग यहाँ भिडियो नै छ है।
छ छ हजुर छ हजुर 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 छ हजुर
त्यो बाटो हिँड्दाखेरि चाहिँ तपाईँको मोटरसाइकलहरू चाहिँ त्यहीँ भाँसिन्छन्, अब स्कुलले केटाकेटीहरू लानु पऱ्यो, स्कुलका बसहरूका टायरहरू त्यहाँ भाँसिन्छन्।
हजुर
त्यो चाहिँ के हो?
हजुर हजुर
त्यो वाडाको चाहिँ दायित्व हो कि प्रदेश सरकारको हो कि सङ्घीयको हो?
हजुर। पहिला त सबभन्दा वाडाको हो दायित्व। वाडा गएर अनुगमन गएर आएर एस्टिमेट बनायो, रेड बुकमा हेर्नु होला हजुरहरूलाई म अहिले देखाइदिन्छु। सबभन्दा पहिले ग्राह्यता अब आँखा अस्पतालपछि यो माइता नेपालको जुन छ यो तपाईँलाई यो खाल्डाखुल्डी त्यसलाई पुरेर र कहाँ पिच हुनुपर्छ र कहाँ चाहिँ तपाईँलाई ढलाई हुनुपर्छ, यो तपाईँ दसैँसम्म तपाईँ यो हेरिहाल्नुहुन्छ।
हामीले त यो 3 वर्षमा त जनप्रतिनिधि छन् भनेर हामीले त फिलै महसुसै गरेको छैनौँ भनेर भनिरहनु भएको छ क्या।
हजुर। एउटा कुरा थाहा छ हजुर, अहिले प्रधानमन्त्रीलाई हामी जनता सुन एउटा कुरा गर्यो, जनतालाई अथवा घरकै मेम्बरलाई सबलाई चाहिँ खुसी पार्न अलिक गाह्रो हुँदो रहेछ।
अब हामी त्यो माथि नजाउँ न, हामी यहाँ तलको कुरा गर्दैछौँ क्या।
अनि जसले बुझेको छ, जहाँ जहाँ मैले गरेको छु र हाम्रो प्रतिनिधिहरूले जुन गरेका छन् त्यो चाहिँ मलाई लाग्छ कि सायद 5 वर्ष पछाडि यति चाहिँ काम भएको थिएन होला, मलाई त्यस्तो लाग्छ। अब हजुरहरूलाई त्यस्तो लाग्छ अथवा जनतालाई त्यस्तो लाग्छ यो जनप्रतिनिधि सक्रिय छैन, गरिराखेको छैन, स्वतन्त्र छ भनेर। अनि यसको लागि चाहिँ म जनतासँग अझै पनि क्षमा प्रार्थी छु र म सक्दो अझै हजुरहरूको सल्लाह सुझावले म गर्नेछु र हजुरहरू सल्लाह सुझाव दिनुभयो होला, दिनुहोला र कहाँ के गर्नुपर्ने हो अझै म जे हुन्छ हामी जनप्रतिनिधिलाई हामी त्यो चाहिँ गर्छौँ।
यो नालाहरू नि होइन, यो त तपाईँको बोलीमा मात्रै भयो के, व्यवहारमा पनि देखाउनु पऱ्यो नि।
हजुर व्यवहारमा व्यवहार यो नालाहरू
व्यवहारमा नभए यो हेर्नु त नालाहरू भत्क्यो, कति भयो यो नाला भत्केको? यो महतो टोलको हो क्या यो नाला भत्केको?
यो नाला भत्किएको महतो टोलको तुरुन्तै त बनाएको र यिनीहरू योभन्दा 5 वर्ष अगावै बनाएको हो, यो ट्र्याक्टरले भत्केको थियो।
त तपाईँकोमा दक्ष इन्जिनियरहरू थिएनन् र? अनि कहाँ गर्दा किन यो बनाइयो त्यस्तो कमजोर किन बनाइयो त?
अब चाहिँ यिनीहरूको चाहिँ एस्टिमेट बनाएको छ हजुर। अब चाहिँ यो भौतिकबाट चाहिँ हामी यो थोरै हाम्रो वार्डको बजेट 80,000 80 लाख र 1 करोडले हुँदैन हजुर। ग्लाभेले र मान्छेलाई चाहिँ यो नाले बनाउँदा अरू ठाउँमा चाहिँ ऊ हुन्छ। अब भौतिकबाट चाहिँ अलिक केही राहत लिनु भनेर सोचिराखेको छु र यो काम गर्नेछु।
आज यसरी जनताहरू आउनु भएको छ, जनता हाम्रो वाडाका समस्याहरू लिएर, यदि उहाँहरूको चाहिँ तपाईँले चाहिँ स्वार्थ रूपमा, निस्वार्थ रूपमा, भोलि चाहिँ सहजै रूपमा तपाईँले चाहिँ यसलाई चाहिँ समस्याको समाधान गरिदिनु हो भने भोलि आज जुन तपाईँको कार्यवाहक छ नि यो पद, भोलि तपाईँ त यो अध्यक्षमा हाँक्न सक्ने, तपाईँलाई भोलि त उहाँले जिताउने अधिकार पनि छ नि त, होइन र?
हजुर हजुर हजुर,
त्यो खालको चाहिँ प्लानिङ गर्नु पऱ्यो नि त हजुरले, खोइ त त्यो।
त्यही प्लानिङको सोचमा छु र गरी पनि राखेको छु र त्यस्तो अनुसारको एस्टिमेट पनि बनाइराखेको छु। हजुरलाई चाहिँ म तुरुन्तको तुरुन्त देखाउन सक्दिनँ, तर हजुरहरू यसो टाइम दिनुहुन्छ भने त्यो लाल बुक छ यहाँ क्या, रातो बुक आएको छ, त्यो रातो बुकमा चाहिँ सब जति एस्टिमेट बनाएको छु सब त्यहाँ छ, तपाईँलाई यथावत राखेको छ, हजुरहरू पढ्नु त्यहाँ।
ठिक छ,
अनि र म जति हजुरहरूको गुनासो र के जति भन्नुभयो यो त्यो गुनासो मध्ये मलाई एउटा गुनासोको चित्त अझै बुझेको छैन। पोल उखेलेर 15 दिन भइसक्यो र अहिलेसम्म म यहाँ कार्यवाहकसम्म आएन अथवा म गइनँ, त्यस मिस्टेकले हो कि भनेर।
सुन्नु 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 होइन सुन्नु अध्यक्षज्यू, एकछिन सुन्नुहोस् अध्यक्षज्यू, पोल उखालेर पोल नहटाएको कुरा एउटा कुरा भयो, बत्ती नलागेको कुरा एउटा कुरा भयो।
हजुर हजुर
त्यो अब यत्रो दिन भइसक्यो, अब पोल पनि भोलि पर्सि त्यो उखालेर लग्छ पक्कै पनि, बत्ती पनि लाग्छ पक्कै पनि। तर मुख्यतया हामी अहिले आएको भनेको विषयमा तपाईँ अझ प्रतिबद्ध हुनुभएको छ। त्यो प्रतिबद्धता तपाईँले जनाउनु पर्यो। त्यो के भन्दाखेरि मैले अघि पनि भनेको छु, एक महिनाको डेडलाइन छ तपाईँसँग, एक महिना। त्यो एक महिनाभित्र तपाईँले के के गर्ने हो है, त्यो तपाईँले नाला पहिला बनाउने, नाला जुन बाँकी छ त्यो नाला बनाउने, नाला बनाइसकेपछि नाला बनाउनुभन्दा अगाडि अझ तपाईँले भोलि पर्सि नै के गर्नु पर्यो, त्यो खाल्डाखुल्डीलाई 3-4 टिपर तपाईँ कुन शीर्षकबाट बजेट निकालेर गर्नै पर्यो, अध्यक्षको कुनै शीर्षकबाट हुन्छ कि खाजा खर्चबाट कताबाट हुन्छ, त्यो 3-4 टिपर त्यो खाल्डाखुल्डीमा हालेर त्यसलाई पेल्ने काम गरिहाल्नुहोस्।
पोल हटाउने, पोल।
अब चाहिँ मैले यो हजुरहरूले आउनुभयो, खुसी लाग्यो र यस्तै गरेर आउनु होला र बुझाउनु पनि होला। हजुरहरूभन्दा कुनै कुनै कुरा आफू पनि सिकिन्छ, कुर्सीमा बस्दैमा के अरे सब कुरा आफू पनि जानिँदैन, के हो कसो हो त्यो चाहिँ म हजुरहरूसँगको अगुवाईमा म यो काम गर्नेछु।
हस्, धन्यवाद तपाईँलाई है। उहाँहरू पनि अब अलिकति केही न केही रातमा मिलेको छ, धन्यवाद पनि भन्नुभयो, अझै thank you पनि भन्नुभयो।
Thank you, thank you. हजुर ल ल
अब अन्तिम मेरो एउटा हजुरलाई प्रश्न ल, ऊ त्यहाँ पर देख्नु भएको छ नि, त्यहाँ पढ्नु त मलाई एकछिन पढ्छु नि।
हजुर। विराटनगर महानगरपालिका यो जननी जन्मभूमि, ए यो विराटनगर महानगरपालिका प्रदेश नम्बर 1 1 1 1 कस्तो लाग्यो हजुरलाई?
होइन न, तलको, मैले तलको यो प्रदेश नम्बर 1 हो,
2 हो त यो उहिलेदेखि लेखेको थियो, अब 2 हो नि कोशी प्रदेश।
कोशी प्रदेश होइन यो, खोइ त अनि कोशी प्रदेश लेखेको।
अब यो लेखेको छैन, अब त्यो पहिले लेखेको थियो यिनीहरूले, अब चाहिँ के गर्नुपर्ने हो लेख्नुपर्ने, अब मगाउँछु लेखाउन चाहिँ यिनीहरूलाई चाहिँ।
जब हामीले भनेपछि मात्रै लेखाउने,
हजुर होइन, यो प्रस्ताव राखेको छु, तर मिटिङ उहाँ बिरामी हुनुभएको थियो क्या अध्यक्षज्यूले, अध्यक्षज्यू
त्यो लेख्नलाई कति पनि पैसा पर्दैन क्या, 200 रुपियाँमा पनि त्यो सकिन्छ क्या लेख्न, 200 पनि चाहिँदैन, 50 रुपियाँमा त्यो मेटिन्छ क्या कोशी प्रदेश लेख्नलाई।
ठिकै छ, अब आउँदा चाहिँ हजुर देख्नुहुन्न नि, त्यो पनि हो नि भयो। अब जे लेखेको थियो पहिल्यैको, यो 5 वर्ष अगाडिको हो त्यो हामी।
ए बाबा, 5 वर्ष अगाडि त्यो त प्रदेश नम्बर 1 थियो नि त, तर अहिले नामाकरणको त छुट्याइएको छ नि त, छैन त हजुर?
हजुर अब चाहिँ अब लेख्नुपर्ने छ, कोशी प्रदेश लेख्नुपर्ने ठाउँमा अब के गर्ने, यो पहिले प्रदेश नम्बर लेखेको यति चाहिँ हामी ध्यान दिएन पनि।
ए
म त महिला सदस्य थिएँ, मलाई त महिलामा बिजी थाना र एसपी डिएसपी गर्दा ठिक थियो, अनि महिला चाहिँ एमबेसीमा तपाईँलाई यहाँ के अरे मैती नेपालमा जाँदै ठिक थियो। यो 2 महिनादेखि यो म गरिरहेको छु, तर त्यतातिर ध्यान गएन। अब चाहिँ सुधार हुने हो, अब के गर्ने।
हस्, धन्यवाद।
ल thank you.
दर्शकबिन, आजको हाम्रो ओवीको वडा फोकस यति नै। यहाँलाई आजको हाम्रो ओवीको वडा फोकस के कस्तो लाग्यो, सल्लाह सुझाव जानकारी दिन भने नभुल्नुहोला। हामीलाई कमेन्ट बक्समा अथवा हामीलाई सिधै फोन गरेर पनि यहाँले जानकारी गराउन सक्नुहुनेछ। र आजको यो हाम्रो वडा फोकसबाट यति बेलासम्म हामीलाई हेरेर साथ पनि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी क्यामेरामा साथ दिनुहुने आयम पोखरेललाई पनि धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान पनि बिदा चाहेँ। हस्त नमस्ते, र अर्को एपिसोडमा फेरि हामी अर्को वडाको वडा फोकस लिएर आउनेछौँ। Till then, bye bye.